नमस्कार दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित भइसकेको छु म प्रमिला खतिवडा। दर्शकवृन्द, आजको यो कार्यक्रममा एकजना अतिथिलाई निम्ति आएका छौँ। उहाँ हुनुहुन्छ नेपाली पुँजी बजारको महिला लगानीकर्ता राधा पोखरेलजी हुनुहुन्छ आजको हाम्रो कार्यक्रमको अतिथि। उहाँसँग हामी पछिल्लो समयको शेयर बजारको अवस्था, त्यसै गरी पछिल्लो समय शेयर बजारप्रति बढ्दै गइरहेको महिलाहरूको आकर्षण र सहभागिताको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ राधाजी कार्यक्रममा।
Thank you.
Radhaji, यहाँ युवा महिला लगानीकर्ता हुनुहुन्छ। यहाँले पछिल्लो समयको शेयर बजारलाई कसरी निहालिरहनु भएको छ?
अब यो धेरै भइसक्यो होइन, 14 वर्ष भयो स्टक मार्केट यो जब नेपालमा सुरु भएको। यो अहिलेको इतिहासमा चाहिँ 3 वर्ष घटिरह्यो, 3 वर्ष घटिरहेको थियो, अहिले समेत 4 वर्ष भयो। 1 वर्ष जति लगभग कार्तिकदेखि घट्न थालेको मार्केट अहिलेसम्म घटि नै रहेको छ।
जस्तो लगभग 11 महिनादेखि त झन् ओह्रालो लाग्ने क्रम बढ्दै गइरहेको छ होइन?
हजुर हजुर।
यहाँले बजार घट्नुको खास कारण चाहिँ केलाई मान्नुहुन्छ?
अब पहिला त यो ब्याङ्कहरूमा तरलता भन्छ होइन, तरलता भयो। अब अहिले चुनाव भयो, चुनाव भएपछि पैसा धेरै बाहिर भयो, पैसा बाहिर गयो, त्यसको मेन कारण भयो। अब अर्को कारण भनेको वाम गठबन्धन हल्ला, के धेरै हल्ला फिजाइदिने। अब यो वाम गठबन्धनको सरकार आयो भने त मार्केट घट्छ भन्ने ठुला लगानीकर्ता भन्छ नि, ठुला लगानीकर्ताले मार्केट घटाइदिएर पनि यो घटिरह।
जस्तो यहाँले ठुला लगानीकर्ताहरूले मार्केट घट्छ भनेर भन्नुभयो होइन, यो यिनीहरूले कसरी घटाउने खेल खेलिरहेका हुन्छन् त?
हजुर। अब मैले भने नि हल्ला फिजाइदिने। अब जस्तो वाम गठबन्धन सरकार आयो भने घट्छ भन्ने भयो, त्यस्तो भयो। अनि अब भोलि त केही अब यो भ्याट आतङ्क भन्छ, धेरै कुराले मार्केट घटाउने के। अनि अब भोलिबाट मार्केट अलिक घट्छ, उहाँहरूले लिन सुरु गर्ने। अब साना लगानीकर्ताले चाहिँ बेचिदिने, त्यो भएपछि बेसी सेलिङ प्रेसर आयो नि, मार्केट घटिहाल्छ।
जस्तो बजार घटिरहेका बेलामा यहाँले लगानीकर्ताहरू चाहिँ कतिको आकर्षित भएको पाउनु भएको छ? जुन पछिल्लो समय घटिरहेको बेला सेयर बजारमा आकर्षित हुने मानिसहरू कतिको पाउनु भएको छ?
हजुर। अब यस्तो बेलामा आकर्षितै त अलिक कमै हुनुहुन्छ होइन, तर पहिलादेखि नै धेरै हुनुहुन्छ नि मार्केटमा आकर्षित हुनुभएको। अब अहिले धेरै अलिक बेच्नपट्टि लाग्नुभयो कि, बेच्नपट्टि लाग्नुभयो होला, आकर्षित हुने त अलिक कमै नै हुनुहुन्छ अहिले। विशेष गरी दिदीबहिनीहरू त हुँदै हुनुहुन्छ।
यहाँको मतलब चाहिँ महिला लगानीकर्ताहरूको आकर्षण चाहिँ बढ्दै गइरहेको छ।
हजुर, महिला लगानीकर्ता चाहिँ। हजुर हजुर।
जस्तो महिला लगानीकर्ताहरू चाहिँ कतिको आकर्षित भएको पाउनु भएको छ त?
महिला लगानीकर्ता धेरै हुनुहुन्छ। अब उहाँहरूलाई टाइम जस्तो टाइम मिल्दैन नि, अफिस जाने, अब बिहान 10देखि 5 बजीसम्म अफिसमा गएर बस्ने, घर परिवारलाई टाइम दिन मिल्दैन होइन। त्यही भएर उहाँहरू चाहिँ यसमा धेरै नै आकर्षित हुनुहुन्छ। 11देखि 3को टाइम भयो नि, हजुरले घरमा टाइम सबै सकेर होइन, बालबच्चालाई टाइम दिएर घरमा सबै काम सकेर जाँदा पनि भयो, कहिलेकाहीँ नजाँदा पनि भयो। यसले गर्दाखेरि पनि यो चाहिँ विशेष त गृहिणीहरूकै लागि हो स्टक मार्केट।
यहाँले लगानीकर्ताहरू आत्तिएको त हुन्छन् नै होइन, बजार घटिरहँदा महिला लगानीकर्ताहरू चाहिँ पुरुष लगानीकर्ताहरूको तुलनामा चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर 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 हजुर। उहाँहरू पनि अलिअलि त आत्तिनु नै भएको हुन्छ, तर जसले अब भनौँ न हामीले लङ टर्मको लागि हेर्ने हो कि आजको लागि हामीले हेर्ने होइन। अब केही पनि हामीले रोप्यौँ भने, आजै रोप्यौँ भने भोलि नै फल पाइँदैन नि। त्यस्तै यो पनि बेचेर किनेर छोडिदिने होइन, लङ टर्मको लागि छोडिदियो भने यसबाट आत्तिनु पर्ने केही छँदै छैन। आत्तिनु पर्ने जस्तो लाग्दैन मलाई, त्यति आत्तिनु भएको छ जस्तो पनि लाग्दैन। जसले चाहिँ लङ टर्म सोच्नुहुन्छ नि, कसैले अब सोच्नुहुन्छ आजै किन्छु म भोलि नै बेचिहाल्छु भन्नुहुन्छ नि, उहाँहरू त आत्तिनु भयो होला। तर अब विशेष त गृहिणीहरू भनेको उहाँहरूसँग आफूसँग हुन्छ आफ्नो प्याउ पैसाहरू, यस्तो यस्तो पैसाहरू लगानी गर्नुहुन्छ नि, उहाँहरू त्यति आत्तिनु भएको हुँदैन।
जस्तो पछिल्लो समय महिलाहरूको सक्रियता बढ्दै गरेको पनि पाइएको छैन। ब्रोकरहरूमा गयो भने पनि महिलाहरूको धेरै नै आकर्षण भिडहरू पनि पाइएको हुन्छ सेयर बजारमा। यसरी महिलाहरू चाहिँ सेयर बजारमा आकर्षित हुनुको कारण चाहिँ केलाई मान्नुहुन्छ?
सबैभन्दा त यो टाइम म्यानेजमेन्ट हो होइन, टाइमको एकदम राम्रो छ। अब तपाईँ हामी पनि अब अफिस गर्छौँ नि, बिहान 10देखि 5को टाइम छ, त्यो भनौँ 6, 7, 8, 9 पनि बज्न सक्छ होइन। तर यो टाइम भनेको चाहिँ 11 बजीदेखि 3, ब्रोकरमै गएर पनि हामी बस्छौँ भने 11देखि 3 भयो होइन। होइन ब्रोकरमा जाँदैनौँ, घरैबाट गर्छौँ सबैभन्दा पनि त्यो। अनि थोरै रकम पनि हामी यसमा लगाउन सक्छौँ, थोरै थोरै, अब मिनिमम 100 रुपियाँ भनौँ न, त्यसदेखि पनि लगानी गर्न सक्छौँ नि। आइपिओ 100 रुपियाँको छ होइन, सेकेन्डरी मार्केटमा अहिले 100 किता जति पनि, जे 10 किता जति पनि किन्न पाइन्छ के, पैसाको पनि भयो, थोरै पैसाको पनि भयो, अनि टाइमको पनि भयो। त्यसले गर्दा सबै आकर्षित हुनुहुन्छ।
यहाँ त युवा नै हुनुहुन्छ होइन, अनि महिलाहरू चाहिँ सेयर बजारमा कुन वर्गको चाहिँ उमेर समूहका बढी देखिनुहुन्छ?
हजुर। विशेष त युवा भन्दा पनि विशेष त अलिक गृहिणीहरू हुनुहुन्छ होइन, महिलामा उहाँहरूलाई अब अफिसहरू यस्तो गर्न टाइम नमिलेर पनि होला, पढाइ सबै अब हुन्छ नि सबै कम भएर पनि होला, विशेष त युवा भन्दा त गृहिणीहरू नै हुनुहुन्छ।
जस्तो गृहिणीहरूले चाहिँ पैसा लगानी गर्दाखेरि कतिको बुझेर वा सचेत भएर लगानी गरेको पाउनु भएको छ यहाँले?
हजुर। सबैले त बुझेर लगानी गर्नुभएको हुँदैन होइन, लही लहीमा हुन्छ नि, सबै अरूको पछि दौड्नुहुन्छ। अब भन्नुहुन्छ कि मेरो साथीले यति कमायो, उसले यति कमायो, त्यो भएर पछि लाग्नुहुन्छ होइन। तर विशेष त यो बुझेर लगानी गर्नु भए राम्रो हुने थियो, अरूको पछि नलागिदिनु भए राम्रो हुने थियो।
जस्तो पुँजी बजारमा महिला लगानीकर्ताहरू पनि हुनुहुन्छ होइन, उहाँले धेरै घाटा पनि खाइरहनु भएको होला, फाइदा पनि लिनुभएको होला यो सेयर बजारबाट।
हजुर। हजुर। हजुर।
यहाँहरूले चाहिँ कस्तो प्रकारको महिलाहरू जस्तो घाटा खाँदाखेरि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले?
अब घाटा खान त अभियसली पनि केटाकेटी सबैलाई दुःख त हुने भइहाल्यो होइन। त अलि अब सोचबुझ गर्नुहुन्छ नि, केटा मान्छे जस्तो एकदम छिटो हामफाली हाल्नुहुन्न होइन, त्यसले गर्दा पनि घाटा त अलिक कमै खानुहुन्छ। अनि सर्ट टर्म ट्रेडिङ गर्नुहुन्न नि त, महिला दिदीबहिनीहरूले सर्ट टर्म ट्रेडिङ गर्नुहुन्न कि, किनभने उहाँहरूलाई अध्ययन गर्ने टाइम हुँदैन, घरमा पनि बसेर अब घरमा टाइम दिनु पऱ्यो नि, त्यो भएपछि उहाँहरूले त्यति अध्ययन गर्ने मौका पनि पाउनुहुन्न, अनि अरूको पछि लागेर गर्नुहुन्छ, त्यति धेरै घाटा खानुभयो जस्तो त लाग्दैन।
जो सेयर बजारबाट चाहिँ फाइदा नै लिन सकिन्छ।
फाइदा नै लिन सकिन्छ, घाटा मात्रै हुँदैन। अहिले त अब मार्केट घटिरहेछ होइन, अब यसमा त कसैले पनि फाइदा खोजेर पाइँदैन, तर सधैँ मार्केट यस्तै हुन्छ भन्ने छैन नि, बढिहाल्छ। अब यो सरकार स्थायी सरकार बन्दैछ 5 वर्ष होइन, यसले गर्दा पनि राम्रो हुन्छ, मार्केट अब छिट्टै उकालो लाग्छ।
जस्तो यहाँले भन्नुभयो कि स्थायी सरकार आएपछि मार्केट बढ्छ भन्नुभयो, यो सरकार र सेयर बजारसँग कसरी रिलेटेड हुन्छ यो सम्बन्ध?
हजुर। हजुर। यो त रिलेटेड भइहाल्यो, यो त एकदम सेन्सिटिभ हो होइन यो मार्केट भनेको, यसलाई त केही पनि चाहिँदैन कि घट्न बढ्नलाई केही चाहिँदैन। अब यही अब वाम गठबन्धनको हल्लाले अब मार्केट घट्छ, कम्युनिस्टको यस्तो भन्छ। अब हामीले भने काङ्ग्रेसको सरकार हुँदा पनि कस्तो भयो त मार्केट घट्यो नि त होइन, एक वर्षदेखि त घट्दै आएछ नि, 1881 पुगेको मार्केट अब अहिले आज कति छ, 1300 कति यस्तै कति छ होइन, 1410 छ कि यस्तै कति छ, 1300 हाराहारीमा छ होइन।
हजुर, 1300को लाइनबाट स्टार्ट भएको छ।
अनि त्यसले गर्दाखेरि त त्यही पनि आज अलिअलि म यहाँ मार्केट आउँदाखेरि 2-4 अङ्कले बढिरहेको थियो मार्केट।
हजुर। जस्तो पछिल्लो समय पुँजी बजारमा भ्याट लगाउने भनेर चर्चा परिचर्चाहरू पनि सुनिरहेका हुन्छौँ।
हजुर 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 हजुर
यहाँ एकजना लगानीकर्ता हुनुहुन्छ, यहाँलाई कस्तो लाग्छ पुँजी बजारमा या सेयर बजारमा भ्याट लगाउनु कतिको उचित देख्नुहुन्छ?
हजुर हजुर। यो उचित होइन, यो भयो भने त झन् सेयर मार्केट घट्छ होइन, यो त एकदमै नराम्रो, अहिलेसम्म काहीँ संसारमा यो भ्याट छैन होइन, यो त धेरै नराम्रो भयो, यो त लगाउनु हुँदै हुँदैन।
जस्तो भ्याट प्रकरण चर्किएपछि पनि पुँजी बजार ओह्रालो लाग्ने क्रम तीव्र बढेको हो भनिन्छ नि।
हजुर हजुर हो, यस्तै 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 कुराहरूले गर्दाखेरि यो मार्केट घटिरहेको हो कि। अब कहिले अब अलिकति बढ्न लाग्छ नि, कहिले भ्याटको कुरा ल्याइदिन्छ, अब कहिले सरकारको कुरा ल्याइदिन्छ, के केले गर्दाखेरि घटिरहेको, त्यसमा अरू ठुलो कुनै इस्यु नै छैन घट्ने।
यो भ्याट विषयलाई लिएर यहाँको धारणा चाहिँ कस्तो रहेको छ त?
हजुर। अब यही भ्याटको विशेष त यो त लगाउनै हुँदैन होइन, यो लगायो भने त धेरै ठुलो नै क्षति हुन्छ हामीलाई, यो लगाउनु हुँदैन। अब यति सानो सानो लगानीकर्ता हुनुहुन्छ नि, उहाँहरूले पनि अब बुझिरहनु भएको हुँदैन, यसले गर्दाखेरि मार्केट त स्वतः घट्छ होइन, यो त लगाउनै हुँदैन।
जस्तो यहाँ निकै लामो समयदेखि नै पुँजी बजारमा हुनुहुन्छ होइन, नेपालको पुँजी बजारलाई चाहिँ के भनिन्छ भने सीमित व्यक्तिहरूको इसारामा होइन, जसरी चलाउन सक्यो त्यसरी चल्छ भनेर हामीले विभिन्न बारम्बार सुन्दै आएको कुराहरू पनि हो।
हजुर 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 हजुर
यहाँलाई के लाग्छ, त्यस्तो हुन्छ र सीमित व्यक्तिहरूले बजार बढाउने वा घटाउने खेल हुन्छ?
हजुर। त्यो धेरै घटाउने बढाउने भन्ने त कसैको हातमा हुँदैन होइन, तर अब सर्ट टर्म हुन्छ नि, सर्ट टर्म उहाँहरूले के गरिदिनुहुन्छ भनेदेखि केही थोरै यस्तै हल्ला, कहिले भ्याटको, कहिले अब हरेक हुन्छ नि, यस्तो घटाइदिनुहुन्छ, के भनिदिनुहुन्छ, कसो भन्छ, यसले गर्दा घट्न त घट्छ, उहाँहरूले लिनुहुन्छ होइन, तर पुरा लङ टर्मै घट्ने भन्ने हुँदैन, सर्ट टर्म घट्छ बढिहाल्छ, तर कसैको हातमा यो हुँदैन। यो अब यति खर्बको बजार छ कि यसलाई कसैको हातमा हुन्छ भन्ने हुँदैन।
जस्तो नेपाल सरकारकै कुरा गर्दाखेरि सरकारले पोलिसी बनाउँदा होस् वा कार्यान्वयन गर्दाखेरि नेपाली सेयर बजारलाई चाहिँ अलि पछि पारेकै हो भनेर भनिन्छ होइन।
हजुर हजुर
पछिल्लो समय मौद्रिक नीति अर्धवार्षिक समीक्षामा पनि यसले सबै सेयर बजारलाई समेट्न सकेन भन्ने पनि चर्चा परिचर्चा आइरहेको बेलामा यहाँले के भन्नुहुन्छ, के कस्ताहरू कुराहरू ल्याइदिएमा चाहिँ नेपालको पुँजी बजार चाहिँ अझ माथि जान्छ भन्ने हुन्थ्यो?
हजुर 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 हजुर। अब यो सेयर बजार कसैले नबोलिदिएर हो, तर केपी कमरेडले भन्नुभयो नि, अब भन्दै हुनुहुन्छ कि यो छिटै अब हाम्रो सरकार बनेपछि छिटै हुन्छ भनेर, उहाँले अब यति बोलिदिनु नै राम्रो भइसक्यो होइन। जब उहाँको सरकार आउँछ नि त्यसपछि त यो माथि बढेर गइहाल्छ।
तर अहिलेसम्म चाहिँ यसमा समेटिएको छैन कि, केहीमा समेटिँदैन। सेयर बजार छुट्टै हुन्छ नि, अब पाठ्यक्रमहरूमा पनि समेटिनु पर्यो। सबै ठाउँमा सबैलाई बुझ्ने चाहना छ होइन। हजुरलाई भन्नुहुन्छ के चाहिँ कुन मार्केटमा केमा चाहिँ लगाउने कि हामीले पैसा थोरै थोरै पनि इन्भेस्ट गर्ने ठाउँ के छ त? सानो पसल गऱ्यो भने पनि 1-2 लाख लाग्छ होइन। त्यसमा पनि त नाफा नाफा मात्रै छ भन्ने छैन, घाटा पनि छ नि। नाफा मात्रै हुने त कुनै पनि अहिलेसम्म त्यस्तो छँदै छैन होइन। यसमा पनि आफूले घाटा भने बेचेर बाहिर निक्लिन खोज्यो भने मात्रै घाटा हो। अब मैले 3-4 वर्षदेखि म यसमा छु होइन, मैले बेचेर निक्लेँ भने त घाटा हुन्छ नि, नभए त मेरो त्यो होला सेयर सङ्ख्या त घट्दैन नि, मार्केट त घट्यो होइन, तर मैले बेचेर निक्लेँ भने मात्रै सेयर सङ्ख्या घट्छ नि। त्यसले गर्दा घाटा भन्ने त्यति धेरै छैन यसमा।
जस्तो यहाँ महिला लगानीकर्ता हुनुहुन्छ, यहाँले उपत्यका बाहिर पनि देखिरहनु भएको होला।
हजुर
उपत्यका बाहिर र उपत्यका भित्रमा चाहिँ महिलाहरूले लगानी गर्दाखेरि कस्तो भिन्नता पाउनु भएको छ?
हजुर। यहाँ अब अलि धेरै पहिलेदेखि नै हुनुहुन्छ होइन, धेरै बुझ्नुभयो नि त। हामीले त अब सामाजिक सञ्जालहरूमा पनि हेर्छौँ, धेरै बुझ्नुहुन्छ। अब गाउँघरमा भनेको त्यति धेरै पर्याप्त रूपमा छैन कि साधनहरू यस्तो छैन। म अब भ्याली बाहिर पनि गइरहेको हुन्छु, उहाँ हेर्छु कि अब 11 बजीदेखि मार्केट स्टार्ट भइसक्छ, बस्नु भएको हुन्छ, अनि कतिखेरदेखि स्टार्ट हुन्छ भन्नुहुन्छ, त्यतिसम्म पनि आइडिया छैन कि कतिखेर मार्केट सुरु हुन्छ। अनि उहाँहरूले अब स्टक अब यसमा हाम फालेपछि के होला के, किनभने उहाँहरूलाई केही थाहै छैन। पहिला त मेन भनेको उहाँहरूले सबै बुझ्नु पर्यो, यो गर्दाखेरि अब बढ्छ, यस्तो घट्छ, हामीले यसमा गर्नु पर्यो, लगानी गर्नु पर्यो। उहाँहरूलाई त्यो आइडियै छैन।
भनेपछि सेयर शिक्षाको चाहिँ आवश्यक देख्नु भएको छ।
सेयर शिक्षाको आवश्यक छ।
उहाँहरूले लगानी गर्दाखेरि चाहिँ कस्ता कस्ता कम्पनीहरू छान्नुहुन्छ त?
उहाँहरूले अब छान्ने भनेको त्यही अरूले कस्तो भन्नुहुन्छ नि, उहाँ अरूले भन्नेको आधारमा जानुहुन्छ, तर त्यो हल्लाको भरमा जानुहुन्छ।
हल्लाको भरमा।
अब जसलाई चाहिँ बेच्नु परिरहेको हुन्छ नि, अनि उहाँहरूले चाहिँ यो लिऊ भन्नुहुन्छ कि, अब उहाँहरू सट्ट बेचेर बाहिर निक्लिनुहुन्छ, उहाँहरूले किन्नुहुन्छ। अब बेच्ने त बाहिर निक्लिहाल्यो, जो किन्नुहुन्छ नि उहाँ चाहिँ फस्नुहुन्छ। त्योभन्दा पनि सेयर शिक्षा हुनु पर्यो। अनि त्यसपछि उहाँहरूले आफैले अध्ययन गर्ने सबै गरेर लियो भने चाहिँ यसबाट घाटा हुँदैन, तर अरूको पछि चाहिँ दौड्नु भएन।
जस्तो हिजोको पुँजी बजारभन्दा हिजोको पुँजी बजार चाहिँ 1883 अङ्कमा पुगिसकेको बजार अहिले 1300मा झर्दाखेरि होइन, यहाँले कस्तो अनुभव गर्नुभएको छ?
हजुर हजुर। अब मलाई त्यति धेरै त्यस्तो त केही लागेको छैन होइन। मलाई यति त दुःख के हो भने मेरो सेयर सङ्ख्या पनि घट्दै गयो भने चाहिँ म दुःखी हुन्थेँ, किनभने उसले दिने डिभिडेन्ड क्यासहरू सबै त छँदैछ नि, त्यो त्यसमा त कमी आएको छैन नि होइन। हामीले जति पोहोर लिएको थियौँ यसपालि पनि त्यति नै छ कि, त्यसमा छैन। यही हो कि अब अहिले चाहियो भने आफूले चाहेको रेटमा बेच्न पाएन, त्यति मात्रै हो, अरू त त्यस्तो केही छैन।
जस्तो अरू ब्रोकरहरूमा आउने लगानीकर्ताहरूको व्यवहार चाहिँ कस्तो परिवर्तन पाउनुहुन्छ? जस्तो निरन्तर जस्तो बजार घटी नै रहेको हुन्छ होइन?
हजुर हजुर। अब घटिरहेपछि उहाँहरू अलिक कम जानुहुन्छ नि मार्केटमा। अब बढिरहे पो हजुरलाई अब बढ्छ नि, बढेपछि बेच्ने होइन, अनि फेरि भोलिपल्टै किन्ने कि त्यस्तो हुन्छ। तर अब अहिले एक वर्षदेखि निरन्तर घटिरहेछ भने उहाँहरूले बेच्नै पाउनु भएन, घाटा खाएर बेच्ने कुरो भएन। अनि त्यसपछि त्यत्तिकै राखेर हुन्छ, अब बढ्दैन भने किन जाने भन्ने मार्केटै नजाने, घरै बस्ने। त्यति मार्केटमा मैले देख्दिनँ अहिले, अलिक कम मात्रामा जानुहुन्छ।
यहाँको विचारमा चाहिँ बजारलाई तत्कालको भन्दा पनि दीर्घकालसम्म चाहिँ प्रतिफल प्राप्त गर्न सक्ने गराउनको लागि, बजार विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। अब मेन पहिला सुरु त सरकारले हेर्नु पर्यो होइन, नेप्सेको सबै हुन्छ नि, यो सरकारवालाहरूले यसमा विशेष त ध्यान दिनु पर्यो, कसरी यसलाई बढाउन सकिन्छ होइन। पहिला सुरु सेयर शिक्षाको आवश्यकता हुनु पर्यो, सबैलाई हुनु पर्यो कि अब मेन त अब अनलाइन प्रणाली आउनु पर्यो। अनलाइन प्रणाली भएपछि अब एनआरएनहरूले सबैले गर्न सक्ने भए नि, ताप्लेजुङदेखि दार्चुला सबैले गर्न सक्ने भए, सबैमा यो फैलिन्छ होइन। त्यो भएर अब सबैले बुझ्नु भएपछि केमा गर्ने त, केमा गर्ने भन्दा यसमा लगाउनु भन्दा यो पछि बिस्तारै राम्रो हुँदै जान्छ।
जस्तो अहिलेको बजारमा नाफा कमाउने केही उपायहरू छन् कि कस्तो हुन्छ?
हजुर। अहिलेकै बजारमा अब अहिले त हामीले तत्काल त नाफा भन्न अलि हुन्न होला, अहिले भर्खर अब हजुर भर्खर जानुहुन्छ भने त नाफा हुन्छ होला होइन। तर जो चाहिँ 2-3 वर्षदेखि हुनुहुन्छ नि, उहाँ एक वर्ष अगाडि लिनुभएको अब कुनै कम्पनी 4000को रेसियोमा थियो भने अहिले त्यो 2000मा छ। अब कसरी नाफा लिने? अहिले त त्यो नाफा मिल्न सक्दैन होइन। तर हामीले क्यास डिभिडेन्डहरू, बोनसहरू यसबाट पनि नाफा लिन सक्छौँ, तर सेयरै बेचेर चाहिँ नाफा कमाउनु भने अहिले अलिक गाह्रै छ।
भनेपछि घटेको बेला चाहिँ सेयर बेच्नु भएन।
घटेको बेलामा बेच्नु भएन। तर हाम्रो अहिले के हुन्छ भने जब घट्छ नि बेच्नुहुन्छ, अनि बढ्न थाल्छ नि, जब बिस्तारै बिस्तारै मार्केट बढ्न थाल्छ क्या, हरियो हुँदै जान्छ नि, त्यसपछि सबै लिन खोज्नुहुन्छ। अनि जब रातो रातो हुँदै जान्छ नि, सबैजना अब कति घट्ने हो कति घट्ने हो भनेर अनि बेच्दै बेच्दै गर्नुहुन्छ। उल्टो भइरहेछ क्या हाम्रो।
अह।
तर।
तर अब कोही लगानीकर्ता हुन्छ नि एकदम बुझेको, धेरै वर्षदेखि यसमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अब अनेक हल्लाहरू फिजाइदिने होइन, अनि बिस्तारै बिस्तारै घट्दै जान्छ नि, त्यसपछि आफूहरू उठाउँदै जाने, अनि बेच्दै फेरि जब बढ्न थाल्छ नि बेच्दै सेफ भइसक्ने के, घट्न जब घट्न केही कुरा पनि बढ्छ मात्रै हुन्न, घट्छ मात्रै हुन्न नि, एउटै त बस्दैन नि। त्यस्तो गरी चल्नुहुन्छ भने जो बुझ्नुहुन्न नि, हल्लाको पछि दौड्नुहुन्छ नि, उहाँहरूले चाहिँ घाटा खानुहुन्छ।
जस्तो यसैलाई भनिन्छ पुँजी बजारलाई चाहिँ हल्लै हल्लाको बजार पनि भनेर भनिन्छ होइन।
हजुर, हल्ला हल्लाको बजार।
ठुला लगानीकर्ताहरूले चाहिँ आफू फाइदा लिनको लागि अफवाह फैलाइदिने त्यस्तो गरेको पाइन्छ।
हजुर। हजुर हजुर।
जस्तो पुँजी बजारलाई यस्तै सानो सानो कुराले असर पार्ने गरिन्छ।
हजुर।
यसमा लगानी गर्दा वर्तमान परिप्रेक्ष्यमा चाहिँ कस्ता चुनौतीहरू देख्नु भएको छ?
अहिले अब विशेष त धेरै यो विशेष त गृहिणीहरूको लागि होइन, उहाँहरूको लागि अब यो स्टक मार्केटमा जाँदा पनि त्यहाँ हुन्छ नि ब्रोकर अफिसहरूमा जाँदाखेरि पनि उहाँहरूलाई महिला मैत्री बनाइदिनु पऱ्यो कि सबै ठाउँमा उहाँहरूलाई पर्याप्त रूपमा छैन, बस्ने ठाउँहरू पनि त्यस्तै छ, कति असहज भएको हुन्छ होला, अलिक गाह्रो हुन्छ, उहाँहरूले त्यति अध्ययन गर्नुभएको हुँदैन, त्यति बुझ्नु भएको हुँदैन होइन। उहाँहरूलाई चाहिँ सरल रूपमा बुझ्ने हुनु पर्यो, सरल रूपमा बुझ्ने मिल्नु पर्यो, सबै शिक्षा सेयर शिक्षा हुनु पर्यो, सर्वसुलभबाट सेयर शिक्षा पाउनु पर्यो उहाँहरूले।
सेयर शिक्षा चाहिँ पाठ्यक्रममा समावेश गरियो भने उहाँहरूले केही भए पनि ज्ञान लिन सक्नुहुन्छ भन्ने कुरा हो।
हजुर हजुर। हजुर।
अनि राधाजी, यस्तो कम्पनीमा लगानी गर्दा दीर्घकालसम्म आम्दानी दिन सक्ने कम्पनीहरू चाहिँ कस्ता कस्ता छन् यहाँको विचारमा?
हजुर। मेरो त अब ब्याङ्किङ, इन्सुरेन्स सबै छ होइन, हाइड्रो सबै छ। विशेष त अब हामीले ब्याङ्किङ हेरेर लिँदा राम्रो हुन्छ। ब्याङ्किङ पनि अब हुन्छ नि हामीले 4-5 वर्षदेखि त्यसको त्यो हेर्ने कि कस्तो कस्तो छ, उसले कस्तो राम्रो के दिइरहेको छ होइन, डिभिडेन्डहरू कस्तो छ, सञ्चालकहरू कस्तो छन्, त्यसको 4-5 वर्षसम्म हामीले त्यो अध्ययन गर्ने, उसले दिने एउटै रेसियो छ कि के छ, त्यो सबै हेरेर गर्दाखेरि ब्याङ्किङ सेक्टर राम्रो लाग्छ लङ टर्मको लागि।
बोनसहरू दिने भनेर?
बोनस, डिभिडेन्ड हुन्छ, क्यास डिभिडेन्ड हुन्छ होइन, त्यसले 2-3 वर्षदेखि कस्तो दिइरहेछ, उसले दिने रेसियो हेर्ने हामीले कस्तो के दिइरहेछ होइन, सञ्चालक कस्तो छन्, केहीमा मुसिएको छ कि छैन होइन, अनि त्यो सबै हेऱ्यो भने त्यसबाट घाटा हुँदैन।
जस्तो नेपाली पुँजी बजारमा चाहिँ रियल सेक्टरका कम्पनीहरू नभएका कारण चाहिँ पुँजी बजार चाहिँ जति विकास हुनुपर्ने हो त्यति विकास भएको पाइँदैन पनि भनेको सुनिन्छ होइन।
हजुर हजुर।
यहाँलाई के लाग्छ, रियल सेक्टरका कम्पनीहरू नेपालमा ल्याउन आवश्यक छ, कसरी ल्याउने भनेर कि?
अब धेरै छ नि हाम्रो, अब यो मनोकामना केबल कारहरू भयो होइन, विशाल बजार, सबै यिनीहरूलाई यस्तै गरी इन्डियामा कति धेरै कम्पनीहरू छ त, यहाँ नेपालमा त त्यस्तो छैन नि। त्यो आयो भने पनि अझ पुँजी बजारले अझ फड्को मार्ने थियो होइन। धेरै कम्पनी आउन बाँकी नै छन्, त्यो त आउनै पर्छ।
जस्तो यिनीहरूलाई नेप्सेमा ल्याउन चाहिँ के गरिनुपर्छ त?
अब नेप्सेमा ल्याउनु त पहिला अब यो सबैको हेर्नु पऱ्यो कि टाइममा के कस्तो छ होइन, कुन कुन कम्पनीहरूले के के यो एजिएम टाइममा गरेको छ कि छैन, के गर्दैछैन, त्यो सबै बुझ्नु पऱ्यो। अनि अब नेप्सेले पनि ध्यान दिनु पऱ्यो कि कुन चाहिँले टाइममा एजिएमहरू गर्दैन, त्यस्तालाई अब बहिष्कृत गर्ने कि के गर्ने, त्यो गऱ्यो भने पनि यो अलिकति कम हुन्थ्यो कि यो घाटाको हुन्छ नि त्यो पनि अलिकति कम हुन्थ्यो। अब 2 वर्ष भइसक्यो त्यो एजिएम गरेको हुँदैन, अनि उनीहरूले बोनस दिने त खै त जनताहरूले लिएर हुन्छ नि, अब स्टक अब आउँछ यति दिने भनेर हल्ला फिटाइदिन्छन्, दिने बेलामा अब 50 दिने भनेको 25 दिइदिन्छ, त्यसले गर्दा यस्तोलाई चाहिँ कारवाही गर्नै पर्छ।
नीति नियम पनि आवश्यक छ, हल्लाको पछि पनि लाग्नु भएन।
हजुर हजुर, नीति नियम आवश्यक पर्छ, हल्लाको पछि लाग्नु भएन।
राधाजी, यहाँसँग हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ।
हजुर,
पालो भएको छ विश्रामको। दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो शेयर बजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि महिला लगानीकर्ता राधा पोखरेलज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, आज हामी नेपाली पुँजी बजारका महिला लगानीकर्ता राधा पोखरेलज्यूसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ राधाजी कार्यक्रममा।
Thank you.
Radhaji, यहाँ भर्खरकै उमेरको हुनुहुन्छ होइन, यहाँ कसरी प्रवेश गर्नुभयो यो क्षेत्रमा?
हजुर, पहिला त म जब गर्थेँ होइन, अनि मार्केटमा मामा, मेरो भिनाजुहरू सबैजना यसमै होइसिन्छ।
अनि उहाँहरूलाई नि मैले लगाइरहेको हुन्थेँ, मलाई त्यति आइडिया थिएन। अनि पछि बिस्तारै बिस्तारै कहिलेकाहीँ टाइम भयो भने म जान लागेँ कि। अनि त्यहाँ गएपछि त्यतिखेर त एकदम राम्रो थियो नि, आज लिएँ मैले भोलि पर्सि नै आइहाल्ने कि, रिटर्न आइहाल्ने, अनि एकदम राम्रो लाग्न थाल्यो। अनि त्यसपछि मैले बिस्तारै जब गर्न पनि छाडिदिएँ। यो टाइम फेरि एकदम राम्रो लाग्ने मलाई, 11देखि 3को टाइम भयो, आफू जाँदा पनि भयो नजाँदा पनि भयो होइन, आफूले अरू काम पनि गर्न सक्यो नि, थोरै थोरै पैसा लिएर पनि जान सक्यो। मैले थोरै पैसा लिएर धेरै पैसा लिएर गएँ होइन, थोरै लिएर गएँ, तर अहिले राम्रै पोर्टफोलियो छ।
यो जस्तो नेपाली पुँजी बजारमा भनेको चाहिँ फाइदा लिनकै लागि प्रवेश गरिन्छ होइन, यहाँले चाहिँ सुरुवाती समयमा कस्तो पाउनुभयो, जस्तो नाफा घाटा कस्तो पाउनुभयो?
हजुर हजुर हजुर। अब फाइदा भन्दा पनि जेमा पनि हामीले त आश गर्ने भनेको त फाइदा नै हो होइन, घाटाको लागि गरिँदैन। यसमा मैले राम्रै फाइदा लिएँ। पहिला सुरु थोरैमै गरेको थिएँ होइन, अनि त्यतिखेर एकदम के आज लिए पनि भोलि बढिहाल्ने। त्यतिखेर अहिले चाहिँ के भइदियो भने हामीले यस्तो यस्तो गरी मार्केट घटिदियो कि त्यो छुट्याउनै नसक्ने भयो कि, यति राम्रो राम्रो कम्पनीहरू पनि एकदम सस्तो सस्तोमा आयो, छुट्याउन नसक्ने भयो। त्यतिखेर चाहिँ के हुन्थ्यो भने लिनै नसकिने क्या, एकदम घट्यो भने एक दिन घट्यो भने 2-3 दिन बढिदिइहाल्ने, अनि अब एक दिन आज किन्यो नि भोलि पर्सि बेच्न पाइहाल्ने, त्यस्तो राम्रो थियो। अनि अब अहिले त एकदम यति छ कि सस्तो छ कि त्यो बाघको बिरालो र बच्चाको बिरालो जस्तो छुट्याउन पनि नसक्ने भयो क्या। तर बिस्तारै त्यो मार्केट बढ्दै गएपछि नराम्रो कम्पनी स्वत पनि थोरैमा आउँछ होइन, राम्रो कम्पनी माथि पुग्छ, त्यसले गर्दा पछि गएर त छुट्टिहाल्छ। मैले राम्रो नाफा नै कमाएको छु, घाटा कमाएको छैन।
जस्तो महिला दिदीबहिनीहरू टेलिभिजन हेरेर बसिरहनु भएको होला होइन, उहाँहरूसँग पैसा पनि होला, इच्छा पनि होला सेयर बजारमा प्रवेश गर्नलाई, यहाँको सुझाव के छ, कति पैसादेखि चाहिँ सेयर बजारमा स्टार्ट गर्न सकिन्छ?
हजुर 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 हजुर। अब पहिला सुरु त जो हुनुहुन्छ नि, अब जब गर्ने त गरिहाल्नु भयो होइन, अरू बिचमा अब बिहान बेलुका घरमा टाइम दिने हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष दिनभरि सिरियल हेरेर बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ म विशेष त के भन्न चाहन्छु भने दिनभरि हामी यसरी कसैको कुरा काटेर भनौँ हुन्छ नि, जम्मा भयो कुरा गर्ने, त्यस्तो भन्दा पनि टिभी हेरेर टाइम बिताउनु भन्दा पनि मार्केटमा आउने, पुँजी बजारमा थोरै रकम लिएर आउन सकिन्छ। अहिले अब 100 रुपियाँमा आइहाल्छ आइपिओ होइन, आइहाल्छ। हामीले पहिला त अब एकदम 100 किताबभन्दा कम लिन पाइँदैन थियो, अहिले 10 किता पनि लिन पाइन्छ कि, थोरै रकमबाट पनि मार्केटमा आउन सकिन्छ। अहिले फेरि यस्तो राम्रो छ कि यति घटेको छ मार्केट, धेरै राम्रो राम्रो कम्पनीहरू पनि किन्न सकिन्छ। त्यही भएर घरमा सुतेर बस्नु, सिरियल हेरेर बस्ने टाइमलाई चाहिँ हामीले सबै घरको कामधन्दा सकेर होइन, अनि बालबच्चा पनि सबै स्कुलहरू पठाएर 11 बजीतिर मार्केटमा आयौँ होइन, 3 बजीसम्म बस्दिनँ म भने 1-2 घन्टा हेरेर बसेर आयो भने मार्केटमा आयो भने बुझिन्छ। अब एकजनाले के भन्नुहुन्छ सबैको कुरा सुन्ने, डिसिजन आफूले गर्ने होइन, आउने सबैजना सरसल्लाह गर्ने, थोरै थोरै रकम लिएर पनि आफ्नो पेवा पातो भन्छ नि, त्यस्तो पैसा पनि यहाँ लगाउन सकिन्छ, एकदम राम्रो हुन्छ।
हजुर। जस्तो यहाँ ब्रोकर कम्पनीहरूमा गइराख्नुहुन्छ होइन, उहाँहरू चाहिँ अलि पढे लेखेका महिलाहरू, जबतिर आकर्षित भएका महिलाहरू हुनुहुन्छ कि उहाँहरू घरमै बसेर टिभी हेर्ने महिलाहरू चाहिँ आकर्षित भएको पाउनुभएको छ?
हजुर हजुर। अब अलि धेरै पढे लेखेको भनौँ न, हामीहरू जस्तो एज भएको धेरै जस्तो त मैले देखेको छु जबतिरै रमाउनुहुन्छ होइन, तर विशेष अलिक गृहिणी टाइपको हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब घरमा टाइम दिएर बचेको टाइम हुन्छ नि, त्यो टाइम चाहिँ आउनुभएको मैले देखिरहेको हुन्छु।
हजुर। जस्तो कतिपय लगानीकर्ताहरूलाई कस्तो हुन्छ भने सूचीकृत कम्पनीहरूको विषयमा ज्ञान नभएका कारण पनि लगानीकर्ताहरू डुबिरहेको पनि भएको पाइन्छ भनेको सुनिन्छ, के लाग्छ यहाँलाई, त्यस्तो लगानीकर्ताहरू हुनुहुन्छ?
हजुर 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 हो। त्यस्तो होइन, धेरै नै थाहै, मैले भने नि अघि नै, अब मार्केट सुरु भइसक्यो, 11देखि सुरु भइसक्यो हुन्छ स्क्रिनमा, उहाँहरूलाई त थाहै हुँदैन कतिखेरदेखि स्टार्ट भयो भने, कुन कुन सूचीकृत छ कुन कुन सूचीकृत छैन, त्यहाँसम्म त अझै पुग्नुहुन्न कि। अब उहाँहरूलाई पहिला सुरु भनेको टाइम छैन, सेयर शिक्षा छैन, अब घरमा पनि गयो, अब आयो मार्केट आयो गयो किन्यो गयो होइन, घरमा गएपछि त्यो मैले के कम्पनी किनेँ कसो त्योतिर उहाँहरू ध्यानै छैन क्या, यो आज किन न यो आज किन। अब धेरै पनि ट्यालेन्टहरू पनि हुनुहुन्छ, धेरैदेखि लाग्नु भएको नि, उहाँहरूले के भन्नुहुन्छ भने तिमी किन त यो घटिरहेछ यो बढिरहेछ भन्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले किन्नुहुन्छ होइन, जो जसले भन्नुभएको छ नि उहाँले आफैले बेचे हुन्छ क्या।
ए।
अब त्यो भएपछि उहाँ त निक्लिहाल्नुभयो, यहाँ जो किन्नुभयो नि उहाँ चाहिँ डुब्नु भयो क्या। त्यो भएर अरूको पछि लाग्नु हुँदैन, मेन त आफूले पढ्नु पऱ्यो होइन, अध्ययन गर्नु पऱ्यो क्या। कुनै कम्पनी लिँदैछु भने यो कम्पनीले कस्तो के दिन्छ, 2-3 वर्षदेखि उसले के के दिइरहेछ डिभिडेन्डहरू होइन, यसको सञ्चालकहरू के कस्तो छन्, हामीले 4-5 वर्षको त्यो अध्ययन गर्ने बित्तिकै पुगिहाल्छ। कुनै कम्पनी लिनुभन्दा अगाडि पहिला त्यो लिएर अध्ययन गर्ने होइन कि, पहिला अध्ययन गर्ने अनि मात्रै लिने, त्यो भयो भने घाटा खाने।
सरसल्लाह पनि हुनु पर्यो।
सरसल्लाह त अब सरसल्लाह त लिनु परिहाल्यो होइन, सरसल्लाह त लिने तर डिसिजन आफूले गर्ने। मेन त अब यो हामी कोही अब केटी मान्छेहरू जानु भने पहिला सुरु केटा मान्छेलाई भन्दा पनि केटी मान्छेलाई गएर सोध्नुहुन्छ होइन, अनि त्योभन्दा पहिला ब्रोकरमा हुन्छ नि, काउन्टरमा बस्ने, उहाँहरू कहाँ पुग्नुहुन्छ, उहाँहरूले चाहिँ के भनिदिनु पर्यो भने तपाईँले यो कम्पनी लिनु, घाटा नाफा यसमा नराम्रो छ है, जो चाहिँ अलि बुझ्नु भएको छैन नि उहाँहरूलाई चाहिँ त्यो ब्रोकरमा त्यति चाहिँ भनिदिनुपर्छ, यो कम्पनी लिँदा राम्रो हुन्छ, यो यसले राम्रो दिइरहेछ, अहिलेभन्दा पनि 2-3 वर्ष अगाडिदेखि यसले राम्रो दिइरहेछ, यो लिनु चाहिँ भनिदिनुपर्छ।
जस्तो यहाँले नेपालको पुँजी बजारलाई प्रविधि मैत्री बनाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
प्रविधि मैत्री भने पहिला सुरु त यो सेयर शिक्षा हुन्छ नि, यसमा जोड दिनु पर्यो होइन। अनि त्यसपछि बिस्तारै सर्वसुलभबाट सबैजनामा पुग्नु पर्यो, सेयर शिक्षाहरू सर्वसुलभ हुनु पर्यो। अब कता कता त सिकाइरहेको पनि भनेको सुन्छु होइन, तर पनि त्यो निःशुल्क हुनु पर्यो क्या सबैले होइन, सबैको पहुँचमा पुग्नु पर्यो।
जस्तो बजार विस्तारका लागि अहिलेको सन्दर्भमा भन्दा पनि वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेप्से, धितोपत्र बोर्ड, अर्थ मन्त्रालयको चाहिँ कस्तो भूमिकाहरू हुनुपर्छ जस्तो लाग्छ?
हजुर। पहिला अब उहाँहरूले त यो उसमा अब सरकारको तर्फबाट त बोलिदिनु भएको छ होइन, अब अझै यसमा अझै राम्रै हुनु पर्यो, सबैको आफ्नो हुन्छ। अब पहिला सुरु अनलाइन ट्रेनिङ आउनु पर्यो होइन, अनलाइन ट्रेनिङ आउने बित्तिकै सबैले लिन सक्नुहुन्छ नि। अब अहिले बुझ्नु भएको होला, अब यो देखिन्छ नि सामाजिक सञ्जालबाट, फेसबुकहरूबाट, ताप्लेजुङमा बस्ने मान्छेले पनि हेर्नुभयो होला सेयर भनेको त यस्तो छ यस्तो, उहाँले बुझ्नु पनि भएको होला। तर काठमाडौँमा आउन सक्नुहुन्न नि त उहाँ सेयर लिनलाई होइन, लिनलाई आउन सक्नुहुन्न नि। त्यो भएर हामीले पहिला सुरु त अनलाइनै हुनु पर्यो। अनलाइन भएपछि सबै अब पहिला सुरु अब कागजमा हुन्थ्यो होइन, अहिले डिम्याट भएको छ, हामीले बोकेर हिँड्नु पर्दैन, बिस्तारै बिस्तारै यो सबै राम्रो हुँदै जान्छ।
हजुर।
पहिला सुरु त अनलाइन, त्यो पनि साउन 1 गतेदेखि आउँछ भने पनि सुन्छु होइन, अब के हो, आयो भने त यो राम्रो भइहाल्छ, एकचोटि छलाङ मार्नेछ फेरि।
आउँछ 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 भनेको त धेरै भयो। जस्तो नेपाल स्टक एक्सचेन्जले चाहिँ अहिले नेप्सेको महाप्रबन्धक रूपमा नयाँ नियुक्ति पाएको छ चन्द्रसिंह साउदलाई, के अपेक्षा गर्नुहुन्छ लगानीकर्ताको हैसियतले?
हजुर हजुर। अब उहाँले त पहिला सुरु अनलाइन ट्रेडिङै ल्याउँछु भन्नुभएको छ होइन।
हजुर।
अनलाइन ट्रेडिङ अब यसमा पनि धेरै छ, उहाँहरूले गर्ने भनेको अब यो सूचीकृत कम्पनीहरू हुन्छ नि, त्यो जो अघि भन्नुभयो नि त्यस्तै उहाँहरूलाई कसले के गलत गरिरहेको छ, हल्ला कुरा फैलाइरहेको हुन्छ होइन, कुनै यस्तो कुनै ब्रोकरहरूले पनि हल्ला फैलाइरहेको हुन्छ नि, आज यस्तो हुन्छ उस्तो हुन्छ भनेर हुन्छ। उहाँहरूलाई अब नचाहिने जसले काम गर्छ नि त उहाँहरूलाई त उहाँहरूले कारबाही गर्नु परिहाल्यो होइन। कसरी हुन्छ मार्केट माथि बढाउनेतिर उहाँहरूले लाग्नु पर्यो। यहाँ अब अध्यक्षहरू पनि धेरै लागिरहनु भएको छ नि, सङ्घका अध्यक्षहरू पनि धेरै लागिरहनु भएको छ होइन। अब उहाँले त्यही सबभन्दा पहिला सुरु त मार्केट बढाउने प्रयास गर्नु पर्यो।
यहाँले नेपाल स्टक एक्सचेन्जको कमजोरीहरू चाहिँ के के देख्नु भएको छ? जस्तो मार्केट बढाउनको लागि पहल नगरिएका कारणहरू पनि छन् कि?
हजुर हजुर। त्यो त अब यो हाम्रो यो नेप्सेको अहिले यति नराम्रो छ कि यो वेबसाइट होइन, यसलाई पहिला त फ्याँक्नै पर्यो होइन।
बारम्बार समस्या आइराख्ने,
समस्या यति धेरै प्रब्लम हुन्छ कि 2-3 घन्टासम्म पनि म एकचोटि अब आफूलाई एकदम प्रब्लम परिरहेको छ बेच्नु पर्यो भनेर गयो होइन, 2-3 घन्टासम्म पनि नचलेको पनि छ कि, त्यति धेरै प्रब्लम छ। यो त पहिला यसैलाई हो पहिला सुरु त हटाउनु पर्ने।
यो त बारम्बार दोहोरिँदै आएको घटना पनि हो।
एकदम दोहोरिँदै आएछ, एकदम गाह्रो हुन्छ। अब कति गाह्रो हुन्छ कि अब हामीले यसरी लगानी गरिरहेको हुन्छौँ कि अरूमा लगानी गऱ्यो भने भन्ने बित्तिकै आउँदैन भनेर गरेको हुन्छौँ नि। अब आज बेच्यौँ मलाई 2-3 दिनमा पैसा आउँछ भनेर गयो, त्यो बेच्नै पाइँदैन। त्यो त नेप्सेकै प्रब्लम हो नि त।
हजुर, जस्तो ब्रोकरहरूमा महिलाहरूका पनि कतिपय समस्याहरू होला नि त, यसलाई चाहिँ सुल्झाउन के गर्नुपर्छ, मतलब के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ त?
हजुर हजुर। अब उहाँहरूलाई त्यही हो, त्यति अब अलि राम्रो थाहा हुँदैन होइन, अनि अलिकति बोल्न अलि अप्ठ्यारो लाग्यो। मैले अब देखिरहेको हुन्छु त्यति बोल्नु भएको पनि देख्दिनँ कि, त्यो मार्केटमा गएर हेर्दाखेरि त्यति बोल्नु भएको हुन्न। उहाँहरूलाई चाहिँ एउटा छुट्टै इन्डेक्स हुन्छ नि, अब अहिले त एउटै छ कि केटाकेटीको सबै गर्ने एउटै छ, अनि अलिक बोल्न अप्ठ्यारो मान्नु होला, अलिकति ब्याक बस्नु होला होइन। उहाँहरूलाई चाहिँ छुट्टै इन्डेक्स हुनु पऱ्यो क्या, उहाँहरू गएपछि उहाँहरूको लागि मात्रै होस् क्या, त्यो चाहिँ हुनुपर्छ।
जस्तो अनलाइन ट्रेडिङ सिस्टमको कुरा भइरहेछ होइन, अनलाइन ट्रेडिङ सिस्टम आइसकेपछि बजारलाई चाहिँ कस्तो प्रभाव पर्ने देख्नुभएको छ यहाँले?
हजुर। यो त धेरै राम्रो हुन्छ। अनलाइन हुने बित्तिकै अब धेरै नि अब काठमाडौँ आएर जो किन्न चाहनुहुन्छ धेरै सबैलाई थाहा, मलाई म्यासेजमा पनि सोधिरहनु भएको हुन्छ, धेरैतिरको साथीहरू हुनुहुन्छ होइन, अनि कसरी गर्ने कसरी गर्ने मेरो इन्टरभ्यूहरू हेरेर पनि सोधिरहनु भएको हुन्छ। अनि मैले भन्छु अब उहाँदेखि आएर यहाँ किन्न त पोसिबल हुँदैन होइन, अब जब अनलाइन प्रणाली आउँछ नि त्यसपछि सजिलो हुन्छ भनेको छु।
हजुर।
त्यो भएर थाहा नहुनेले पनि धेरैले यसमा पछि गर्नुहुनेछ।
जस्तो हाल नयाँ स्टक एक्सचेन्जको चर्चा चलिरहेको छ होइन, यहाँ लगानीकर्ता हुनुहुन्छ, यहाँले कसरी बुझिरहनु भएको छ?
हजुर।
नयाँ स्टक एक्सचेन्ज आवश्यकता देख्नु भएको छ कि पुरानै स्टक एक्सचेन्जले?
होइन, यो त नयाँ नयाँ पनि चाहिन्छ नि होइन। अब नयाँ हुने बित्तिकै अब इन्डियामा पनि त डबल छ होइन, अब अस्ति भर्खर इन्डियामा अहिले रेकर्डै तोड्यो होइन, त्यो भएको भएर यहाँ पनि दुई डबल त हुनैपर्छ, आवश्यकता त छ।
जसो धितोपत्र बोर्डले चाहिँ हैन, नियमनकारी निकायको संगठनको हैसियतले चाहिँ के गरिदिए जस्तो हुन्छ त बजार बढाउनको लागि?
हजुर, उहाँहरूले धेरै पहल गर्नु पर्यो होइन। अब कसरी मार्केट बढ्छ त, अब ब्याङ्कमा तरलता छ भन्छन् होइन, बिस्तारै बिस्तारै अब यो चुनावले गर्दा पनि पैसा धेरै बाहिर गयो, एनसेलले अब यो करको लागि पनि पैसा बाहिर गयो होइन, यसले गर्दा पनि यो धेरै भएको छ। अब बिस्तारै स्थायी सरकार बन्छ, अनि त्यो भएपछि हरेक कुराबाट स्टक मार्केटमा चाहिँ यति के गर्दा नराम्रो हुन्छ यो कुरालाई चाहिँ केही हल्ला फिजाइदिने कि त्यो हल्लाहरू उहाँहरूले चलाइदिनु भएन। सानो सानो कुराले पनि इफेक्ट पारिरहेको हुन्छ, यस्तो हल्लाहरू चाहिँ चलाइदिनु हुँदैन।
त्यस्तो हल्ला चलाइदिनेलाई कारवाही पनि गरौँ।
हजुर, कारवाही गर्नुपर्छ।
नियम कस्तो देख्नु भएको छ? फितलो देख्नु भएको छ कस्तो?
एकदम फितलो छ नियम, यहाँ नियमै छैन। त्यही भने नि अब कुनै कुनै कम्पनीहरूले गर्छ कि अब 2 वर्षसम्म एजिएम गरे हुँदैन होइन, उहाँहरूले अब यति दिन्छ त 50% दिन्छ भन्छ, तर एजिएमै गरे हुँदैन, कसरी हामीले पाउने, अड्केर बसिरहेको हुन्छ, बेच्नु पनि घाटा लाग्छ होइन। यो चाहिँ टाइम टाइममा जसले चाहिँ यो टाइममा एजिएम गर्दैन तिनीहरूलाई कारवाही गर्नुपर्छ।
जस्तो देशमा स्वच्छ एवं प्रतिस्पर्धी धितोपत्र बजार हुन नसक्नुमा यहाँले कसलाई दोषी देख्नुहुन्छ?
नेप्सेलाई नै हो।
के के दोष देख्नुहुन्छ?
त्यही मैले भने नि त्यो अब हरेक कुरा टाइममा केही पनि नगरिदिने होइन, उहाँहरूले केही टाइममा पनि नगरिदिने। अब यो के भइरहेको हुन्छ, एउटा के भइरहेको हुन्छ त्यो पनि नगरिदिने। अब केही उनीहरूले गलत काम गरेको छ भने उनीहरूलाई कारवाही पनि नगरिदिने होइन।
जस्तो यहाँले बजारमा साना लगानीकर्ताहरू धेरै अन्यलमा पर्ने गरेको पनि देख्नुभएको छ होला होइन?
हजुर,
लगानी गर्दा के कस्ता कुरामा विचार पुर्याउनुपर्छ?
उहाँहरूले अब हामीले लिने पहिला सुरु कम्पनी कस्तो लिने भन्ने हुन्छ होइन। कम्पनी लिँदाखेरि हामीले एकदम विचार गर्नुपर्छ। अनि यो मार्केट घटोस्, यो हामीलाई इन्डेक्स कति पुग्यो भन्नेसँग मतलब भएन कि हामीले लङ टर्मको सोच्नु पर्यो, लङ टर्मको सोच्नु पर्यो कस्तो कम्पनी लिने। विशेष त धेरै राम्रो भनेको त ब्याङ्किङै भयो होइन, ब्याङ्किङमा हाल्ने कि केमा हाल्ने एकदम हामीले अध्ययन गर्ने, त्यसमा पनि धेरै राम्रो नराम्रो पनि कम्पनीहरू छ होइन, त्यसलाई हेर्ने ओर्ने सबै बुझेपछि हुन्छ।
अब बजार निरन्तर घटिरहेको छ होइन, अबको बजार बढ्ने सङ्केत यहाँले कस्तो देख्नुभएको छ?
हजुर, अब मार्केट छिटै नै बढ्छ, किनभने अब यो फागुनभरिमा त सरकार बनिहाल्छ, सायद एक हप्ताभित्रमै बन्छ होला होइन। त्यो भएपछि बिस्तारै मार्केट बढिहाल्छ, घट्ने कुनै रिजनै छैन।
मार्केट बढ्ने आधार चाहिँ सरकार गठन भएपछि मात्रै हो कि अरू कारणहरू पनि छन्?
सरकार गठन भयो अनि अब अनलाइन प्रणाली पनि आउँदैछ होइन।
हजुर।
अनि विशेष त अब सबै कुरा राम्रो हुँदै गएको छ नि, अब तरलता छ भन्थ्यो होइन, त्यो पनि बिस्तारै हुँदैछ। अब मेन त भनेको अब यो मार्जिन लेन्डिङको पनि कुरा छ होइन, त्यसले गर्दा पनि मार्केट बढ्छ।
जस्तो मार्केटमा शेयर बजारमा घाटा खाएर बसिरहनुभएको लगानीकर्ता हुनुहुन्छ होला, महिला दिदीबहिनीहरू हुनुहुन्छ होला, यहाँको सुझाव के रहेको छ?
हजुर, विशेष त उहाँहरू अब आत्तिनु भएन, पहिला सुरु लाग्न चाहनुहुन्छ होइन, लाग्न चाहनेहरूलाई चाहिँ के भन्छु भने उहाँहरूले सबैको कुरा सुन्ने, सबैसँग सरसल्लाह गर्ने, डिसिजन आफूले गर्ने होइन। अनि लङ टर्म विशेष त हामीले अब आजै केही पनि हामीले आज रोप्यो भने भोलि नै फलको आशा नगर्नु, त्यो हुने बित्तिकै हाम्रो त्यो रुखै मर्छ होला होइन। त्यस्तै हो, हामीले अब आजै कतै इन्भेस्ट गर्छौँ भोलि नै फल पाउँछौँ भन्यो भने त्यो हामीले आफ्नो सामासम्म बचाउन सक्दैनौँ। त्यो चाहिँ हामीले नगरौँ। आफूसँग जति पैसा छ नि घाँटीहरू हाड निल्नु भन्छन्, ब्याङ्कबाट हामीले त्यस्तो नलिने। अब त्यो लिने बित्तिकै भोलिदेखि कल आउन थाल्छ होइन, अनि त्यही स्टक बेचेर तिर्नुपर्ने हुन्छ नि, त्यसपछि अभियसली पनि घाटा खाइन्छ क्या।
हजुर।
त्यो हामीले नगरौँ। आफूसँग भएको थोरै पैसा अब अहिले ब्याङ्कमा फिक्समा राख्यो भने पनि दिँदैन, केमा छ त थोरै पैसा, हजुरले अब 10,000 पैसा लगेर कहाँ चाहिँ इन्भेस्ट गर्ने त, गर्ने ठाउँ छैन। यो भनेको एकदम राम्रो मार्केट हो कि, एकदम राम्रो मार्केट, विशेष त यो गृहिणीहरूकै लागि हो जस्तो लाग्छ।
जस्तो यहाँ महिला लगानीकर्ता, युवा लगानीकर्ता भएको हैसियतले होइन, सरकार वा सम्बन्धित निकायहरूले चाहिँ के गरिदिएमा महिला वर्गहरू चाहिँ अझ धेरै पुँजी बजारतिर आकर्षित हुनुहुन्थ्यो होला त?
हजुर, अब शेयर शिक्षा हुनु पर्यो होइन, उहाँहरूलाई सबैलाई शेयर शिक्षा हुनु पर्यो, पाठ्यक्रममै समावेश हुनुपर्छ यो। अनि विशेष त युवाहरूलाई, युवावर्गहरू विदेश जान खोज्नुहुन्छ नि, उहाँहरूलाई अब रोजगारीको यहाँ अवसर छैन। यो स्टक मार्केटमा मात्रै पनि यस्तो हुन्छ, घाटा नाफा सबै भनेर बुझाइदिएर, सबै भएर नाफा मात्रै हुँदैन घाटा पनि हुँदैन भनेर सबै बुझाइदिएर जो विदेश जानुहुन्छ नि, हाम्रो पुँजी बाहिर गइरहेको हुन्छ नि, मिनिमम पनि 10 लाख लाग्छ होइन, त्यो पैसा मात्रै यहाँ भित्राइदिने भने पनि धेरै राम्रो हुन्छ नि, अझ फराकिलो हुन्छ होइन।
हजुर।
त्यो भएर धेरै सरकारहरूले नै अब यसमा विशेष त जोड दिनु पर्यो क्या। जो विदेश जानुहुन्छ नि, अब हामी जस्तो युवाहरू त कोही पनि नेपालमा हुनुहुन्न होला जस्तो लाग्छ नि, त्यस्ता युवाहरू चाहिँ बाहिर नजाने हुने बित्तिकै पनि धेरै राम्रो हुन्थ्यो नि। विशेष त विदेश जानेहरूलाई नै म आग्रह गर्न चाहन्छु, बाहिर नजाउँ, यहीँ बसौँ, जति हुन्छ आफ्नै देशमा बसेर होइन पैसाले आफ्नै घर परिवारमा बसेर नेपालमै केही गरौँ।
सेयर बजारमा लाग्दाखेरि चाहिँ जस्तो परिश्रम त गर्नु पर्दैन होला नि, कस्तो हुन्छ?
हजुर, परिश्रम गर्नु पर्दैन। अब 10देखि 10, अब 11 बजीदेखिको टाइम हो होइन, 10 बजे घरबाट निक्लेर फुर्सदमा छौँ भने, नभएदेखि त फुर्सद छैन भने त घरमै बसेर हेर्दा पनि भइहाल्यो।
शारीरिक श्रम पनि त परेन नि।
शारीरिक श्रम छँदै छैन, मेन्टली मात्रै हो।
मेन्टली चाहिँ कस्तो तनाव हुन्छ?
अब मेन्टली कस्तो के लिने के गर्ने हुन्छ नि, अब आफूले एक्सर्साइज गर्नु पऱ्यो नि त्यसमा होइन। मेन्टली शारीरिक केही पनि छैन, केही दुःखै छैन, आउने बस्ने आनन्दले स्क्रिनमा हेर्ने बस्ने त्यति नै हो, त्यस्तो छैन, दुःख केही पनि छैन।
राधाजी, अन्त्यमा महिला लगानीकर्ताहरूलाई के सुझाव दिनुहुन्छ जो पुँजी बजारमा तपाईँहरू जस्तै युवावर्गहरू आउन चाहनुहुन्छ, उहाँहरूलाई के सुझाव छ यहाँको?
हजुर, उहाँहरू पहिला त युवा, म जस्तो युवाहरूलाई के भन्न चाहन्छु भने विदेश नजाउँ होइन, आफ्नै देशमा बसौँ। थोरै थोरै रकमले पनि यहाँ गर्न सकिन्छ, थोरै रकम पनि पुँजी बजारमा भित्र्याउन सकिन्छ। बाहिर गएर दुःख गर्नुभन्दा आफ्नै देशमा बसेर गरौँ। अनि गृहिणी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ घर बसेर समय खेर नफालौँ, आफ्नो बचेको टाइमलाई लिएर यो पुँजी बजारमा आउनुहोस्। आफू सँगसँगै सक्षम पनि भइन्छ होइन, थोरै पकेट खर्च भए पनि कसैसँग माग्नु पर्दैन।
धन्यवाद राधाजी, आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई स्टुडियोमा आएर आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भएकोमा।
Thank you, हजुरले पनि यहाँ आएर मलाई बोल्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली सेयर बजारका महिला लगानीकर्ता राधा पोखरेलज्यू हुनुहुन्थ्यो। हामीले उहाँसँग पछिल्लो समयको सेयर बजारको अवस्था, महिलाको समस्या तथा सहभागिता जस्ता विषयमा कुराहरू गर्यौं। दर्शकवृन्द, बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।